Hello everyone, good morning, I love you. स्वागत छ सुसन ब्लगमा। आज चाहिँ हामी लाटागाडा फ्रेस हाउसबाट चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिल्दैन, बोक्सी जस्तो अनुहार परेको 14 केमा किनेको लेडिज सुँगुर चाहिँ हामी उठाउनुको लागि लाटागाडा फ्रेस हाउसबाट छोटा डन उत्तम बब अनि म सुसन किराँती चाहिँ अब बिहान बिहान पानी पनि अहिले रोकिएको छ होइन, फेरि एकछिन पानी पर्ने पनि सम्भावना छ। पानी पर्यो भने फेरि अब खोरभित्र गिची हुन्छ होइन। 17 सिटी हेलिकप्टर लिएर चमाचम तरिकाले चाहिँ हामी अब सुँगुर उठाउनु जाँदैछौँ भने सासूको छोरी चाहिँ अब दोकानमा बस्दैछ भने हाम्रो लाटागाडा भाइ विदुर किराँती चाहिँ ड्राइभिङ सिक्नुको लागि भाइ अब क्लास लिनु गएको छ होइन। त्यो भएर चाहिँ हामी दुईजना जाँदैछौँ भने यता सासूको छोरी चाहिँ पसल रुङ्ने बसिरहेको छ। उता अब बुवाले चाहिँ डक्टर चाङ, मेरो बुवाले चाहिँ घडी चराहरू डेकोरेसन गर्दै हुनुहुन्छ भने अब फेरि सुँगुर पनि डेकोरेसन गर्नुपर्ने छ, ल्याएर चमाचम बनाउनु पर्ने छ है साथीहरू। अब हामी सुँगुर उठाउनु जाउँ है। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट 17 सिटे हेलिकप्टर लिएर चाहिँ हामी अब सुँगुर लोडिङको लागि जाँदैछौँ साथीहरू होइन। अब सुँगुर लिनुको लागि चाहिँ उत्तम बब पनि रेडी भइसकेको छ होइन। अब म पनि रेडी भइसकेको छु भने उत्तम बब अब यहीँ 17 सिटे हेलिकप्टरको बाल्कोनीमा बस्छु भन्दैछ होइन। अब बाल्कोनीमा बसेर चमाचम तरिकाले अब हामी हाँडी घोप्टो उठाउनु जाँदैछौँ साथीहरू। हजुरहरूलाई पनि अलिअलि भिजिट गराउँदै लान्छु म। ल अब हामी चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट भन्नु मिलेन, अब हाँडी घोप्टो लिनुको लागि हामी जाँदैछौँ है। हेलो जाँदैछौँ, धेरै टाढा पनि होइन। बहिनीलाई अब भोलि शनिबारको दिन चाहिँ झिकिदिन्छु है भनेको थिएँ। शनिबारको दिन चाहिँ अब अलिकति अब फुर्सद पनि भएन, जानु पाइएन होइन। अब अहिले चाहिँ हामी जाँदैछौँ। अब बहिनी पनि अब पहाडतिर गयो भन्ने कुरा पनि समाचार आयो। हाँडी घोप्टेलाई चारो दिने मान्छे पनि छैन भन्दैछ। अब अहिले चाहिँ हाँडी घोप्टे चमाचम तरिकाले झिकेर हामी सरसर्ती आउँछौँ है। हामी यो बाटो हुँदै सुँगुर उठाउनु जानुपर्ने, अप्ठ्यारोमा परेको बहिनीको घरमा फेरि पानी पर्ला जस्तो भएको। पानी पऱ्यो भने चाहिँ सुँगुर झिक्नु पनि गाह्रो हुन्छ, कि हिलो हिलो हुन्छ, यस्तो झ्याउ हुन्छ। पानी पऱ्यो भने चाहिँ सुँगुर माल खजाना। ल भाइ कटिङको यहीँ छ, यहीँ छ। ए ल ल ल म जान्छु त्यता पनि। ल फेरि पनि अब एउटा खजाना हेर्नुपर्ने भयो साथीहरू होइन। खजाना हेर्नुको लागि चाहिँ हामी जाँदैछौँ साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट छ भन्दैछ होइन भाइले पर गोठमा। पहिले भाइकोतिर पनि सरसर्ती जाउँ, अनि चाहिँ हामी सुँगुर उठाउने साथीहरू पर्ने चाहिँ अहिले यता मासतिर हो है साथीहरू। अब अहिले पहिले यता परतिरपट्टि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नु जाउँ न पहिले। माल कस्तो छ त? आमा पाडाको आइटमहरू बड्का बड्का हुँदैछ यार, बढ्दैछ। पाडा हो कि पाडी हो त्यो पाडी होला। बाटो चाहिँ अहिले ग्राभेल बबाल बनाएछ है ग्राभेल। ल अस्तिसम्म चाहिँ यस्तो मिस्किटीहरू लागेको थिएन होइन, एकदम गिजगिजी हुन्छ। अहिले चाहिँ पुरै चमाचम बनाएको रहेछ। माइजू नमस्कार, नमस्कार मेरो माइजू नमस्कार। ल फाइनली हाम्रो माइजूको हाउसमा पनि आइसकियो। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे छ भनेर हाम्रो भाइले चाहिँ पर गोठमा छ, गोठमा जानु नि दाइ, मदर्स पनि त्यहीँ हुनुहुन्छ। आज सुगर प्रेसरको दबाई पनि खानुभएको छ, मानसिक सन्तुलन पनि सब ठिक छ। सुँगुर मिलाएर दिनुहुन्छ मम्मीले, जानु दाइ भनेर चाहिँ म यहाँ पर सुँगुर नउठाइ नउठाइकन मेरो आफ्नै माइजूको हाउसमा गोठमा सुँगुर लुक छान्नुको लागि आएको छु साथीहरू होइन। अब सुँगुर लुक छानु कस्तो छ, खजाना कस्तो छ यहाँको, फेरि बवाल चाहिँ बवालै हुन्छ होइन, चमाचम नै हुन्छ। अब हेरौँ, हेर त चमाचम beautiful lovely super hit size साइजको हाँडी घोप्टेहरू चाहिँ छ। यो चाहिँ अब लगभग यो 1.5 महिना पुगेको पाठा होला होइन। यो चाहिँ अब सुँगुर खरिदीहरूले पनि, पाठा खरिदीहरूले पनि मेडिकल फेल अथवा यो सानो भयो भनेर चाहिँ नलगेको होला। अहिले अब यत्रो बनाइसक्नु भएको छ यी हाँडी घोप्टे भने। यता mothers mummy I love you सलाम छ नेपाल आमालाई, यत्रो सन्तान उत्पादन गर्नुभएको छ उहाँले पनि। चाइल्डहरू कति दिनको भयो माइजू यो सानो सानो?
दुई दिनको।
Oh my god, so sorry, only 2 days भयो माइजू, अन्ली 2 डेज मात्रै भयो।
हजुर।
पुरै यिनीहरूले संसार देखेको लुक छानेको। साथीहरू 2 दिन मात्रै भएको छ, यिनीहरूले चाहिँ संसार देख्नु पाएको होइन। भनेपछि कतिवटा बिहाको छ माइजू?
16वटा बिहाको थियो, 9वटा मात्रै बाँच्यो है भान्जो।
सो सरी, 16वटा। माइजूलाई फाप्ने नि हो नि सुँगुरले, तर 9वटा चाहिँ पम्चर भयो, पम्चर भयो।
गयो, पङ्चर भयो, puncture भयो।
So sorry. लेडिज जेन्ट्स के के छ त अहिले चाहिँ?
5वटा भुनी, ए 5वटा, 4वटा, 5वटा भुनी, 4वटा भित्ता।
4टा जेन्ट्स, 5वटा लेडिज, अन्ली त्यति मात्रै बाँच्यो,
त्यति नै रहेछ है भान्जो,
अरू चाहिँ पम्चर।
पङ्चर भयो सब।
हेर मदर सानो छैन साथीहरू, यो मदर चाहिँ नि पहिले पहिले काठमाडौँको टोलीहरूले देख्दाखेरि सिधै 70,000 दाम लाउँथ्यो यतिको सुँगुरलाई। तर हिजो मैले तपाईँलाई देखाएको भिडियोमा देखाएको त्यो वीर सुँगुर पनि, खसी बनाएको वीर पनि फेरि यत्रै नै हो साथीहरू होइन। तर त्यो चाहिँ सिर्फ 12,000 5 केजी मासु मागेको त्यो घर धनीले चाहिँ, तर उनीहरूले चाहिँ अब 1 केजी मात्रै दिन्छु भन्ने कुरा गर्दै थियो। र पनि अब 3 केजी चाहिँ दिने भन्ने खालको सल्लाह भयो, डिल भयो होला उहाँहरूको। मलाई पनि बोलाउनु भएको, म पनि गएको थिएँ, ठुलो सुँगुर छ भनेर, तर त्यो चाहिँ वीर रहेछ र मलाई चाहिँ भएन होइन। 12 कोटी लगेको त्यो चाहिँ भने। अब यतापट्टि यो पनि चाइल्डहरू नै हो,
होइन, आएको हेर्नु आएको होला नि, हेर्नु आएकै आएको।
यो पनि चाइल्डहरू हो है। भने कुन चाहिँ माइजू बेच्नु भन्नुभएको?
आइया मरे यी हो यो
विश्व सुन्दरी बबाल रहेछ त नि यो त।
यो त बौलालाई त नि के बौलाउँछ?
हेर्नु त हाइब्रिड सुँगुरलाई पनि, हाइब्रिड भन्दा पनि यो त प्योर हाइब्रिड चाहिँ होइन, लोकल क्रस होला होइन।
के को हाइब्रिड ए माथि बेलबारी उबाट ल्याएको।
चेम्बर अब चारो दानै मात्रै घिचाउनु पर्छ भन्ने चाहिँ हुँदैन, जस्तो खुवाए पनि खान्छ सुँगुरहरूले, बानी चाहिँ बनाउनु पर्छ होइन। यी मजाले घिच्दो रहेछ त हेर्नु त है। हाइब्रिड सुँगुरलाई पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे एकदम ब्युटिफुल जिरो फिगर, हाइटको त कुरै नगरौँ साथीहरू, त्यस्तो चमाचम छ। अब मेरो माइजूले अब कति चाहिँ भन्ने हो फेरि, लु भन्नु त माइजू।
अब 35 भनेको कति लाउने?
आयो
ल हाँसेर पनि भन्छ हो।
ज्वरै आउने भने 35,000 भनेपछि त साथीहरू 35,000को लागि त नि सुँगुर त ऊ त माउ मात्रै पो हुनुपर्छ त माइजू हौ। यो चाहिँ कुन चाहिँ माउको हो? यो माउको? ए यो पनि साथीहरू हेर्नु यहीँ क्रस मजाले होइन। यो चाहिँ अब यस्तो छिर्के मेरो लोकल सुँगुरले नि ब्याएको हो साथीहरू होइन। अब यसको बाउ बाजे जिजु बाजे चाहिँ क्रस पहिले अब यही खालको सुँगुरको अब बिउ थियो होला होइन, बिरुवा थियो होला, त्यो भएर निस्किन्छ यस्तो। त्यही हो, सन्तान गुण जाँदा पनि रहेछ होइन, अलिअलि पहिल्याउँदा पनि रहेछ। जे होस् पाठाहरू मजा मजाको छ होइन। अब मजा मजाको भएर के गर्नु, I'm so sorry, पाठाको भाउ छैन। मेरो माइजूले 5,000 कोटा लड्की अनि 6,000 कोटाले लड्का बेच्नुहुन्थ्यो। अब यसपालि कसरी बेच्नुहुन्छ थाहा छैन, बिचराहरूलाई गाह्रो चाहिँ गाह्रै हुन्छ होइन।
त्यो त 6,000 बेच्छु 6,000 7,000।
हेर्नु कति मजा मजाको छ चाइल्डहरू, चमाचम ब्युटिफुल लभली नै छ। कति मजाले मिलेर चारो पनि घिचेको हाँडी घोप्टेको बच्चाहरूले है। चारो मजाले घिच्दैछ साथीहरू है। यस्तो भिडियोहरू देख्दा चाहिँ फेरि पालौँ पालौँ लाग्छ नि साथीहरू, तर जहाँ गर्न सागर खाने बेला आँगर भने जस्तो हेर्दा मात्रै राम्रो हो होइन, दुःख कति हुन्छ। यहाँ हाम्रो माइती बोक्सी जस्तो भइसक्नु भयो,
के न बोलेको बौलो
दुःख गरेर गरेर।
अब यहाँनिर सिङ्गल लाङ र डबल लाङ तपाईँहरूलाई म छुट्याइदिन्छु है।
अहिले धेरै मेरो पो फोटो खिच्छ मरे क्या हो।
यो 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 पाठा डबल लाङको हो। अनि यहाँ डबल लाङको भने चाहिँ पटपट्टि यसरी ढाड फुटेको हुन्छ साथीहरू होइन। डबल लाङको सुँगुर चाहिँ धेरै राम्रो पनि हुन्छ, पाल्नु पनि एकदम कटिङको लागि पनि मासुवाल हुन्छ, दाम पनि लाउँछ, हामी नै हो लाने। तर सिङ्गल आङको सुँगुरको चाहिँ I'm so sorry नमस्ते हुन्छ, ढाड पनि दाम पाइँदैन। लु अब यसको चाहिँ मुद्दा मिला माइजू कति भन्नु त, ठिक्क भन्नु है। लु किसान त अहिले मरेको छ नि, मर्नु त पुरै मरिरहेको छ नि, अब के गर्नु। अब खुदीको दाम बढ्छ, चोकडको दाम बढ्छ, मासुको दाम बढ्दैन। यस्तो मजा मजाको ल ल परेको सुँगुर पाठाहरू अब 5000 र 6000ले हामीले लगेर बेचेको हो है।
अब यिनीहरू त 5000 6
अब अहिले अब 3000, 2500, 2000 भुनीको त नि माइजू गिन्ती नै छैन हौ। भुनीको त साँच्चै भन्नुपर्दा भुनी त खोज्दै खोज्दैन, किनभने अहिले अब त सुई पाउँदैन, अनि सुई नपाएपछि भुनी लानै खोज्दैन, त्यो जान्दैन नि त, बुझ्दैन क्या।
लखाएर गर्दैन नि त यिनीहरूले।
अहिले पनि मान्छेहरू यहाँ डाइनोसरकै पालाको,
यो सुईको 400 तिर्नुभन्दा लखाउनु 400 त
अहिले पनि मान्छेहरू डाइनोसरको पालाकै छ क्या, बुझ्दैन। भुनीलाई पनि खसी बनाउँछ भन्ने कुरा अझै कति मान्छेलाई चेतना फैलेकै छैन।
बुझेको छैन नि। म त उनी बनाएको खसी बनाएको, उतेलाई खसी बनाएको, पर टाढेलाई खसी बनाएको भुनीहरू
अब अरू कुरा त्यस्तो माइजू, यो चाहिँ अब 25,000 दिन्छु होइन मेरो माइजू। यता मुस्कान दिएर बोल्नु क्या, त्यो यताउति मुन्टो नबगाउनु के।
25 होइन लाने 30मा लैजाऊ।
भान्जाहरू 30,000मा चाहिँ कति जति छिन्छ त्यति नै लानुपर्ने। यसको गुमुत, यसको थुतुना, यो थुतुना पनि काटेर पुग्दैन होला हौ 30,000को मासु त। अहिले जिउँदै डल्लै चाहिँ भने पनि पुग्दैन होला हौ माइजू। घरको मान्छेको भनेर चाहिँ लगिदिनु खोजेको।
कति भने
यहाँ हेर्नु, यहाँ घिचेको, यसको हक्स पनि कस्तो छ, वनस्पति नै वनस्पति घिचेको छ। दाना खाएको भए चाहिँ अलिकति मोटो हुन्छ यो सुँगुर, खदिलो हुन्छ। तर अब हरियो परियो घिचाको
तर सबैभन्दा चारो त यो खुवाकै नै कसिलो छ
मिठो मिठो चाहिँ यही मिठो हुन्छ कि दाना खुवाएको चाहिँ गनाउँछ। बरु त्यो दाना खुवाएको सुँगुर मासु खानुभन्दा नि त्यो यसको दाना हुन्छ नि त्यही बरु खपाखप घिचे जस्तै नि गनाउँछ क्या।
नभएको कुरा।
यो चाहिँ हरियो परियो घिचाएको भनेर चाहिँ लानु खोजेको। लु 25,000 भयो।
कस्तो राम्रो सुँगुर छ। 2500 त भयो एक महिना अगाडि यो भान्सालाई त म त सुशान्तलाई त मार्छु पो।
ए माइजू, एक महिना अगाडि सुन्नु न, एक महिना अगाडि 520 रुपियाँ केजी थियो, अहिले कति छ थाहा छ? अहिले 480ले बेच्दैछ मासु माइजू, 480 छ माइजू अहिले मासु। मैले के तपाईँलाई मारेको छु? व्यवहारले समयले नै मारेको त हौ। तपाईँहरूलाई अहिले समयले नै मारिरहेको छ। यस्तो मजा मजाको पाठा 5000 र 6000 लगेर यही घरबाट लगेर यही ठाउँबाट लगेर मैले बेची खाएको पनि हो। अब अहिले यही पाठा चाहिँ मैले 2000 र 3000ले माग्दाखेरि मेरो मुख पनि लाग्दैन, त्यही भएर म बोलेको पनि छुइनँ त्यता, त्यो पाठाहरू म बोलेको पनि छैन। मलाई त यही चाहिँ दिनु न, 25,000 दिएँ त मैले।
त्यो त होइन, 25,000 त 2 महिना अगाडि 4 पाटे ल्याइदिएको, एक महिना अगाडि,
अब एक महिना अगाडि भन्दा भन्दा अहिले 2 महिना पुऱ्याउनु।
एक महिना
तपाईँले यति धेरै दुःख गर्नुहुन्छ, यस्तो दुःख गर्नुहुन्छ, मलाई थाहा छ त, त्यही बुझेर पनि दिएको छु त मैले माइजू, दिएको छुइनँ।
मेरो बुढा कति बाँच्नु ल्याउँदाखेरि यहाँ
लु लु 25,000 भयो,
25,000 दिनु 25,000 दिएको त एक महिनाभन्दा धेरै भयो हामी हो त।
25,000 दिएको माइजू, 25,000। ए माइजू, अनि एक महिना अगाडि दियो त, अब त्यतिखेर एक महिना अगाडि त 520 रुपियाँ केजी पनि थियो नि त, अहिले 480 रुपियाँ केजी छ मासुको दाम। अझै घटाउँदैछ मान्छेहरूले, दागा धर्दैछ, 400ले बेच्छु भन्दैछ। मर्ने को भन्दा तपाईँहरू जस्तै किसानहरू चाहिँ मर्ने हो क्या,
ल भन कति दिने?
मर्ने चाहिँ तपाईँहरू जस्तै किसान मर्ने हो।
25 म जान्दिनँ, अरू कुरो जान्दिनँ, 30 पाती जान्दिनँ, मेरो मुली छोडिदिनँ भने जस्तो म 30 पाती पनि जान्दिनँ होइन। ल कति दिन्छौ भन ल। 28 देऊ ल, 28 देऊ, ए 29 देऊ, 29 देऊ, 25 त भयो, म त दिन्न
ल 25,000 अनि 500 रुपियाँ यो शिर उठाउनु भएको मेरो माइजूलाई दुःख गर्नुहुन्छ।
हो, म त दिन्न हो, ल भयो भयो, म दिन्न म
यो चिसो खानु नि माइजू, फेरि यो यसरी चारो सारो पकाउँदाखेरि गर्मी हुन्छ तपाईँलाई होइन, चिसो खानु यो इलो भोलि उठाउँछु म माइजू।
म चिसो खानु छोडेँ कि
तर तपाईँले त नखानु पनि हो माइजू, तपाईँलाई त सुगर हुन्छ जस्तो लाग्छ हौ।
25 त म त दिइहाल्नु। पैसा झऱ्यो धेरै कोर्टमा झर्ला नि, म केही जान्दिनँ, म त भयो भान्जा भयो, त्यति मात्रै दिइहालेँ।
लु लु माइजू, लु पक्रिनु। अब साथीहरू माइजूले मुद्दा नमिलाइदिने भयो, ढिलो हुने पनि भयो। अब सुँगुर उठाउनु जानुपर्छ साथीहरू। मैले माइजूलाई अब 25,500 दिइसकेको छु, चमाचम ब्युटिफुल सुपर हिट हाँडी घोप्टे नै छ भनेर दिएको होइन। अझै दाना साना खुवाएको भए चाहिँ हुन्थ्यो, तर अब दाना खुवाएको सुँगुर होइन, टाइट हुँदैन मासु होइन। अब त्यति दिएँ। अब हामी उता सुँगुर उठाउनु जाउँ है साथीहरू।
ल फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तो हिरोनी चाहिँ हाम्रो माइजूकोबाट 26,000मा मुद्दा मिलाएर, त्यो पनि लडीबडी गर्दा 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 फकाइ फुलाइ गरेर माइजूलाई 26,000मा किनेको छौँ साथीहरू। अब चाहिँ हामी सुँगुर उठाउनु करतिर जाउँ है साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे सिर्फ 14,000 खजाना लिनुको लागि चाहिँ हामी 17 सिटी हेलिकप्टर लिएर फाइनली आइसकेको छौँ साथीहरू है। अब चाहिँ हामी सुँगुर लोड गर्ने। विश्व सुन्दरीले चारो पनि घिचेको रहन्छ त हौ, के भयो विश्व सुन्दरीलाई चाहिँ हौ। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर कमलपुर सिरान सिरानबाट दुर्गा दाईले चाहिँ अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे छ भनेर फोन गर्नुभएको छ नि। अब हाँडी घोप्टे हेर्नुको लागि चाहिँ म कमलपुरतिर जाँदैछु भने साथीहरू, अघि ल्याएको चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिलेन होइन, बोक्सी जस्तो खजानालाई चाहिँ चमाचम बनाइसकेको छ भने यतापट्टि हाम्रो बुवाले चाहिँ पुरै वायरिङहरू आन्द्रा भुँडीहरू पनि बनाएर ल्याइसक्नु भएको छ, डक्टर चाङ मेरो बुवा है। ल अब साथी हामी चाहिँ कमलपुरतिर सुँगुर भिजिट गर्नुको लागि जम्मै साथीहरू। फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि चाहिँ हाम्रो दुर्गा दाईले फोन गर्नुभएको थियो है। म आइसकेको छु हाँडी घोप्टे हेर्नुको लागि। अब हाँडी घोप्टे कस्तो छ त हेर्नु त, चमाचम ब्युटिफुल लभली सुपर हिट। यो चाहिँ हो साथीहरू डबल आङ भनेको चाहिँ यो हो भने यो चाहिँ यो पल्लो देखिरहनु भएको चाहिँ यो सिङ्गल आङको, फेरि यो चाहिँ सिङ्गल आङको हो। हेर्नु धार यस्तो ढाड हुन्छ भने डबल आङको चाहिँ ढ्याप्प परेको सोलो डोलो हुन्छ, चमाचम हुन्छ। यो डबल आङको हो। यसलाई उठाउनु उठाउनु। यो चाहिँ सिङ्गल आङको सुँगुर चाहिँ यस्तो हुन्छ साथीहरू। सिङ्गल आङको चाहिँ फेरि मासु त्यति हुँदैन होइन। अब यसको डबल आङ, यसको ढाड हेर्नु त आमामा गैँडाको जस्तै छ, जलगैँडा जस्तै छ, जलगैँडै छ नि होइन दाइ, जलगैँडै। ल दाइले चाहिँ अब 45,000 भन्नुभयो, मैले चाहिँ ठ्याक्क 35,000 दिएको छु। अब दाइले के भन्नुहुन्छ होइन, के गरौँ त हौ दाजु? मासुको दाम घटेको छ नि त दाजु अहिले त।
घट्यो 40 रुपियाँ घट्यो
अनि अब अहिले त हिसाब गर्नु त अनि घट्दाखेरि त अनि म हामीले पनि अलिक दिन नत्र पाल्नु, तर फेरि दाइ अलिक दिनपछि फेरि अझै घट्ने सम्भावना छ होइन। यहाँ साथीहरू पुरै तातिरहेको छ घटाउनु लागि मासुको रेट। र म चाहिँ के भन्छु भने किसानलाई नमारौँ। अब खुदीको चोकडको होइन ब्रान्ड भुसको दाम चाहिँ बढेको बढेकै, दिनदिनै बढेको बढेकै गर्छ। अनि त्यहाँदेखि अब मासुको रेट चाहिँ यसरी घटाएर नबेचिदेऊ, नबेचौँ भन्छु क्या। किसानलाई पनि त मार्नु त भएन नि त हौ, किसानलाई पनि दुई पैसा होस् भन्ने नि म चाहिँ सोध्छु क्या। किनभने हामीले किसानलाई अलिकति प्रोत्साहन गऱ्यौँ भने, अलिकति किसानलाई सपोर्ट गऱ्यौँ भने किसानले पनि पाल्छ नि त सुँगुर होइन। तर किसानलाई नै हामीले माऱ्यौँ भने उनीहरूले पनि पाल्दैन, अनि उनीहरूले पालेन भने हामीले के काट्ने, त्यो भन्छु होइन। तर अब सबै मान्छे मिल्दैन, एकजुट हुँदैन। अब भयो भने त हुन्छ नि, आखिरी मासु नखाइ सक्दै सक्दैन होइन, खान्छ नै खान्छ जसले पनि। अब कोरोना कालमा विचार गर्नु, सुँगुरको मासुको रेट 100 रुपियाँ केजी पनि भयो, त्यो पनि खाम न खाइदेऊ न खाइदेऊ न भनेर बिन्ती बिसाउनु पर्छ। आज वल्लो भएर काट्यो भोलि पल्लो भएर काट्थ्यो। तर कोरोना कालमा खसीको मासुको दाम घट्यो त दाजु?
घटेन।
घटेन नि, हजारको हजारै भयो नि होइन। र पनि मान्छेले खान्छ। तर मैले हाम्रो छेत्री बाहुन साथीभाइहरूलाई चाहिँ त्यसरी अब भन्नु खोजेको चाहिँ होइन। मैले भन्नु चाहिँ के भने अब मासु खाने मान्छेले जसरी पनि खान्छ क्या, जति नै तिरेर पनि खान्छ। तर किसानलाई नमारौँ भन्ने चाहिँ मेरो चाहना हो क्या दाइ। ल है, अब यहाँ चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट अगबरे खोर्सानी पाकिरहेको रहेछ। फेरि देखेपछि मेरो आँखा गेडै निस्किनु खोज्छ। दाइ दुई चारवटा टिप दिनु त यो पाकेको पाएको भरे अब चट्ट भातसँग अब लगेर गडम गडम टोक्ने हो।
लोकल होइन, अर्ग्यानिक होइन।
अर्ग्यानिक माथिबाट लिएको सुँगुर हो नि त अस्ति, त्यसको मासु 4 केजी राखिरहेको छु मैले फ्रिजमा राख्दै आधी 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 केजी। खानु त अब 1 केजी म एक्लैले घिच्छु पनि होइन, तर एकैचोटि 1 केजी घिचेर भएन।
खै आम्मा खै लुकी पो रहेको रहेछ त।
चमेली उठ,
चमेली आइज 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 चमेली,
लुकिहाल्छ चमेली।
चमेली आइज चमेली। अरे तोरी छिन्द्री के सुन्दरी सुन्दरी।
सुन्दरी
लड्का कि लड्की हो?
लड्की हो।
लड्की हो। ए
लामो सुन्दरी।
कमलपुर सुन्दरी। यिनीहरू पनि मान्छे नि जस्तै नि होइन नि त है, सबै मिल्छ नि, हात खुट्टा जिउ। सुन्दरी ल दाइ ल, के गर्नु त दाजु, मुद्दा मिलेन? कति चाहिँ दिनु भन्नु दाइ, अलिकति बढी चाहिँ दिन्छु नि त नत्र। यसो गरौँ दाजु, अब तपाईँ पनि नमर्नु होइन, किनभने तपाईँले नि मलाई दिइराख्नुहुन्छ सुँगुरहरू, त्यही भएर बोलाउनु पनि भयो, माया गर्नुभयो होइन। अब हुन्छ फेरि सुँगुर अहिले प्रशस्त पनि छ दाजु होइन। अब दुर्गा दाइले त मेरो घरदेखि तल्लो घरको दाइको भन्दाखेरि होइन लु जानुपर्छ त्यहाँ पनि भनेर म आएको दाजु होइन। अब तपाईँलाई पनि घाटा नहोस्, मलाई पनि घाटा नहोस्। 35,000 मैले बोल्नु चाहिँ 38,000 दिन्छु दाजु। अँ लु भन्नु दाइ, तपाईँ एकदम खुसी भएर दिनुभयो भने म लगिदिन्छु।
30।
अब 2,000 रुपियाँ खर्च आयो मेरो, हेर्नु है 2,000 रुपियाँ। हेलिकप्टर त आफ्नै हो, हेलिकप्टर भाडा नजोडौँ, त्यसमा समस्या भएन। खर्च त बनाउने खर्च त मैले अब हाम्रो बुवा डक्टर चाङलाई त दिनै पर्यो, उसलाई छुट्याउनै पर्छ उसको रोजीरोटी त। अनि त्यो खर्च जोड्दाखेरि चाहिँ अब 40,000 पुग्छ, झोला झ्याम्टा इधर उधरको अब जोड्यो भने 41,000 राखौँ न। अब मलाई आउने भने हजुर
यसो गर्नु नि त, 1 किलो एक छाक चाहिँ खुवाउनु त हौ।
नगर्नु न हौ दाजु, हौ।
तेरिका एक छाक खुवाउनु त हौ। 1 किलो।
ल हुन्छ दाजु हुन्छ ल। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ अब 38,000 प्लस 1 केजी अब सब्जी चाहिँ दिनु है भाइ भन्नुभयो दाइले पनि, एकदम दाइले पनि मिलाएर दिनुहुन्छ सुँगुरहरू मलाई। ल ठिकै छ, अब त्यति मुद्दा मिलायो। तर दाइ यो चाहिँ पर्सिको दिन मात्रै लान्छु है दाजु, किनभने अहिले सुँगुर धेरै छ चारतिर होइन। अब फेरि भाइले चारतिर भनेर दाम लाएन भनेर चाहिँ नसोच्नु तपाईँले पनि, किनभने तपाईँको सुँगुर एउटा त सिङ्गलाङको हो नि त यो त होइन। यस्तै भए चाहिँ तपाईँले 45,000 भनेको ठाउँमा नि म 42-43 हजार दिएर चाहिँ लान्थेँ होइन, किनभने म पनि व्यापारी हो। अब तपाईँले 45 भनेको ठाउँमा 45 त मैले पनि दिनु त हुँदैन, 1-2 हजार तलमाथि त गर्नु पर्थ्यो होइन। तर यत्रो यत्रो भएको भए चाहिँ म 45 दिएर पनि लान्थेँ क्या, तपाईँले नछोडे तापनि दाम। ल दाइ ल ल दाजुले खोर्सानी पनि दिनुभयो। अब अकबरे खोर्सानी भरे भात जात चमाचम तरिकाले घिच्नु पऱ्यो भने यता फेरि डाइनेसोरहरू पनि बढ्दैछ दाइकोमा। यहाँ कमलपुरमा चाहिँ फेरि डाइनेसोर यति धेरै पाल्नुहुन्छ, सबैजनाले पाल्नुहुन्छ। यो डाइनेसोर पनि पछि लाटागाडा फ्रेस हाउसमा चमाचम तरिकाले बवाल बनाउने हो साथीहरू। ल फेरि पनि हामी लाटागाडा फ्रेस हाउसबाट चमाचम ब्युटिफुल लभली सुपर हिट 19,000को खजाना लिनको लागि अब खेरुवातिर जाँदैछौँ भने फेरि पनि माया गरेर लाटागाडा फ्रेस हाउसलाई चमाचम beautiful lovely super hit UK army भिड्ने खालको वर्ष 14-15को चाहिँ चमाचम ब्युटिफुल लभली हाँडी घोप्टेहरू छ दुईवटा, हेर्नु आउनु भनेर चाहिँ हामीले करमबोटेबाट भनिसकेपछि अब हामी करमबोटेतिर पनि दुईवटा खजाना हेर्नु जाँदै मुद्दा मिल्यो भने बोरामा लगाएर चमाचम तरिकाले ल्याउने हो होइन। हेन्समहरूलाई मुद्दा मिलेन भने चाहिँ 19,000मा किनेको सुँगुर चाहिँ लिएर आउने। अब अहिले मसँग जाने भने चाहिँ अघि छोटा डन उत्तम बब जान्थ्यो गएको थियो भने अब अहिले चाहिँ विदुर किराँती र सुसन किराँती चाहिँ अब चमाचम तरिकाले गटङटङ 17 सिटे हेलिकप्टरमा हामी जाँदैछौँ साथीहरू। खेरुवातिर हजुरहरूलाई पनि म भिजिट गराइदिन्छु, करमबोटेतिर पनि हामी 17 सिटे हेलिकप्टरमा चमाचम तरिकाले चढिसकेको छौँ भने अब पहिले हामी चाहिँ खेरुवातिर मासतिर करमबोटेतिर हजुरहरूलाई म भिजिट गराउँछु। अनि त्यहाँदेखि चाहिँ हामी 19,000को सुँगुर उठाउनेछौँ है। बेलुका बेलुका अस्तिको दिन किनेको भने 17 सिटे हेलिकप्टरमा विदुर किराँती पनि बसिसकेको छ, सिट बेल्ट सेल्ट बाँधिसकेको भने म पनि ड्राइभर रेडी भएर बसेको छु है। अब चाहिँ हामी करमबोटेतिर जाँदैछौँ साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट करमबोटेमा चाहिँ हामी युके आर्मी भेट्ने खालको खसी बुच्चा वर्ष 15 को हेर्नुका लागि फर्मतिर हामी जाँदैछौँ है साथीहरू। अब कस्तो चाहिँ छ त खजना, बड्कावाला छ कि कस्तो छ त? यो दुईटा हो।
भर्खर बढेछ तर।
आम्मामा, भालो खुट्टा पो रहेछ त हौ। हुन्छ 23,000 चाहिँ गरे भाइ यो दुईटालाई।
हजुर,
कति हजार मागेको अरे भाइहरूले चाहिँ?
हामी त अब होइन, अब दाम चाहिँ पुऱ्याउने र अघि आउने 30,000 चाहिँ पुऱ्याएको छ अरे, पुऱ्याएर गयो अरे, पुऱ्याएर 25,000 भन्ने।
23,000 पनि टाइट कडै दिएको नि होइन भाइ?
यिनीहरूले यो नलाने दाम दिएको
अनि दाइले चाहिँ कति भन्छ अरे?
25,000।
25मा त
यो त बढ्दैछ कि यो के पो
बढ्नु चाहिँ बढ्दै गरेको सुँगुर भाइ, नराम्रो होइन, एक नम्बर राम्रो माल हो कि। तर अब सुँगुर कस्तो भने यो चाहिँ सिङ्गल आङको रहेछ यिनीहरू, यो मोटो भएर मात्रै त्यस्तो देखेको होइन। अनि खुट्टा पनि सानो सानो छ यिनीहरूको। यो खुट्टा सानो सानो हुने बित्तिकै मान्छेले अलिकति अब हेर्दाखेरि खुट्टा मोटो मोटो अल्गो अल्गो देख्यो भने चाहिँ लान्छ क्या। ब्रोइलरकै दानाहरू खुवाउँछ क्या भाइ, ब्रोइलरै बनाएको छ त हौ।
रक्सी पानी गर्छ।
कस्तो अनि पुरै दाना जस्तै बनाउँछ त हौ।
त्यो दाना पनि हालिदिन्छ।
साथीहरू खजाना चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट 14-15 वर्ष उमेरकै रहेछ होइन। अब मुद्दा चाहिँ त्यहीँ बसेर मिलाऊँ, मुद्दा मिल्यो भने लाने हो होइन। अब मुद्दै मिलेन भने त अब हामीलाई पनि गाह्रै हुन्छ, किनभने अब पाठा व्यापार पनि छैन। अब एक दुईवटा बोकेर लानुपर्ने हुन्छ बेलबारी हाट बजार भोलि। अब हेरौँ, यहाँ डिल गरौँ के भन्नुहुन्छ। ल साथीहरू चमाचम beautiful lovely super hit UK army भिड्ने खालको सुँगुर हजुरहरूलाई मैले भिड पनि गराइसकेको छु भने अब सुँगुर पनि मुद्दा मिलायौँ है हाम्रो भाइकोबाट सिर्फ 20,000 मुद्दा मिलाएको साथीहरू। अब यसलाई भोलि बेलबारी कोरी बाटी केही गर्नु पर्दैन, एकदम ब्युटिफुल एकदम ह्यान्डसम छ, चिल्लो छ, आइरन साइरन लाउनु पर्दैन, ब्युटी पार्लर लगेर यसको जगडा सगडा तान्नु पनि पर्दैन। अब यसलाई भोलि बिहान 4 बजे व्यापारीले पनि एकदम गाह्रो छ, 4 बजे उठेर यसलाई नुहाइ धुवाइ चाहिँ अलिअलि गरिदिनु, दाना पानी खुवाएर भुँडी फुल्याएर ढोल जस्तो बनाएर चाहिँ बेलबारी हाट बजार लानुपर्छ साथीहरू होइन। त्यही पनि हाट बजार अब भोलि पानी परेन भने चाहिँ चमाचम हुन्छ, पानी पऱ्यो भने चाहिँ फेरि बेहाल हुन्छ होइन। त्यो भएर चाहिँ अब हामी साथीहरू अब फेरि अर्को टिप पनि हाँडी घोप्टे 19,000 किनेको हाँडी घोप्टे लिन आउनु पर्छ, चाहिँ यतै छेउछाउ नै हो। ल अब चाहिँ हामी यो लाटागाँडा फ्रेस हाउसमा अनलोड गरेर फेरि पनि आउँछौँ। अब हामी चाहिँ त्यतातिर जाउँ है साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे 19,000को खजाना लिनु अब हाम्रो नानाकोमा आइसकेको छु। अस्ति चाहिँ अब मैले अब त्यही दिन उठाइन्छु भनेको थिएँ, पानी परेको दिन भ्याइएन भएन होइन। अब हाम्रो हेलिकप्टरहरू बिग्रेको, स्कुटी बिग्रेको हजुरहरूलाई थाहा छ है। अब नानालाई ढाँटे जस्तो हुन्छ, I'm so sorry मेरो नाना मेरो छ्यामा है। अब माथिल्लोपट्टि दुईवटा हाँडी घोप्टे बनझाक्री जस्तो पनि देखेको थिएँ, अब त्यतापट्टि पनि जाउँ इन्टरभ्यू लिउँ हाम्रो नानाको। यतापट्टि नाना अगाडि नै आउँदै हुनुहुन्छ। बनझाक्रीहरूले चारो खाँदैछ नि नाना, मजाले मजाले खाँदैछ।
जान्ने।
ल चमाचम तरिकाले खाँदैछ भन्नुभयो बनझाक्रीहरूले पनि होइन। अब बनझाक्रीहरूको पनि अब यसो लुक्स त हान्नु पऱ्यो। अब दुईवटा भन्छ बनझाक्री ल्याइदिएको थिएँ मैले नानालाई, यसले चाहिँ साह्रै भुट्छ हौ मलाई, के गरेको है। ल चमाचम ब्युटिफुल लभली सुपर हिट बनझाक्रीहरूले मजाले घिच्दैछ नि चारो। अब यहाँ भनेको मिठो मसिनो घिच्नु पाउँछौ तिमीहरूले, गुनासो नगर। 3 महिनामा तिमीहरूलाई यस्तै बनाउँछ नानाले, बुझिस्? 3 महिना, सिर्फ 3 महिनामा। यसलाई त फेरि कोरी बाटी गरेर मेकअप गरिवरी बेलबारी लानु पर्यो भनेको थिएँ, साउको साउै लगाइदिएको नानालाई 12,500 किनेको, 500 रुपियाँ टेम्पो भाडा मागेर 13,000मा चाहिँ हाम्रो नानालाई मुद्दा मिलाइदिएको। यही होइन त हाम्रो कम्पु कराते खेल्नु, यो सानो चाहिँ भाग्ने धेरै छिटो, सानोले सानो दुःख दिएको होइन।
अन्त राम्रो
धेरै राम्रो भयो नि। अब घिचाइ हो नि त सबै कुरो भने घिचाइ नै हो। यो पनि साथीहरू यस्तै दिएको थिएँ नानालाई होइन। यो लगभग 3 महिना पुग्न आँट्यो।
मजाले चारो पनि खान्छ, आनन्दसँगले बस्छ पनि। दिदीले खै मोहनी लाउँछ के गर्छ सुँगुरहरूलाई पनि ज्ञानी ज्ञानी बनाउँछ। यो हामीलाई देख्ने बित्तिकै तर्सिन्थ्यो, अहिले यस्तो भए चाहिँ हामीलाई नै हेर्न थालेको छ। रिसाएको पनि होला सायद, खेदाइ खेदाइ मकै बारीमा मकै घारीतिर कुदायो होइन यिनीहरूले। यो यस्तो मजाको ढ्याप्प, यो पनि डबल आङकै सुँगुर हो साथीहरू। यस्तो हुन्छ डबल आङ भनेको ढ्याप्प परेको हुन्छ है। ल अब हामी तलतिर नानाकोमा फेरि सुँगुर लोड गर्नु जाने साथीहरू। जे होस् मैले लगाइदिएको पाठाहरू अब दिदीलाई फाप्छ पनि, मान्छेको हात गुना पनि हुन्छ होइन। अब मैले लगाइदिएको जस्तो सुकै बनझाक्री जस्तो ल्याइदिए पनि फाप्छ उसलाई, त्यो भएर पनि मलाई जहाँबाट पनि खोजेर ल्याइदिए भन्नुहुन्छ नानाले।
कस्तो भयो?
लभली हुँदो रहेछ त नि, त्यहाँभन्दा अब के हुनु पर्यो त हौ। अब 2-4 दिनपछि त्यसको जगटाहरू पनि सिलिक सिलिक हुन थाल्छ त्यहाँदेखि। अर्कोलाई अब लाने बेला भएको रहेछ, अलिक सस्तो मस्तो दुईवटा भेटायो भने फेरि ल्याइदिन्छु।
दुईटा चाना चाहिँ म चाहिँ के पाउनु?
ल अब दुईवटा यतिखेर सस्तो पाएकोमा लाउनु न मजाले, पायो भने म ल्याइदिन्छु फेरि दुईवटा, त्यसलाई मुद्दा मिलाएर लान्छु फेरि। ल अब साथीहरू हामी चाहिँ यतापट्टि 19,000मा किनेको super hit beautiful lovely heroine विश्व सुन्दरी जस्तोलाई अब हामी लोड गर्नु लागि जाँदैछौँ साथीहरू है।
कोही भन्दा चाहिँ
अब यसको अन्तिम इच्छा नाना के के हो होइन, घिच्नु दिनु
चारो चाहिँ साह्रै नखाने, साह्रै दुःख दिएको। म त अहिले त हात्ती जस्तो हुनुपर्ने नि चारो खाएको भए त।
हो नि। तर मैले चाहिँ यो सुँगुर नि बिदोर अब हामीले पनि दिएको हो नि त नानाले पाठा, त्यो भएर पनि अब 19,000
ऊ यस्तो मिठो बनाउनु अरे, त्यस्तो मिठो।
19 तपाईँले कहाँ सुरुदेखि नै तपाईँले मिठो मिठो घिचाउनु भयो नि त, एउटा मात्रै छ भनेर घिचाउनु भयो तपाईँले सुरुमा, तपाईँले बिगारेको बानी। घरमा बुहारीहरूलाई पनि सुरुमा भित्रिँदाखेरि उसलाई जस्तो खालको संस्कार दियो त्यस्तै खोज्छ। तपाईँले टाइट गरेर राम्रो गर्नुभयो भने उसले त्यही गर्छ, तपाईँले धेर चाट्नुभयो माया गर्नुभयो भने त्यही गर्छ। यी अहिले तपाईँले माया गरेर धेर चाटेर चाहिँ यसलाई यस्तो भएको बुझ्नुभयो, नत्र भने सुँगुरले के चाहिँ खिच्दैन, जे पनि खिच्छ त्यो हाँडी घोप्टीहरूले।
अब अलिक
दिदीले सुरुचोटि चाहिँ एउटा मात्रै पाल्नु भएको थियो, यो माउ पाल्छु भनेर होइन, त्यो भएर पनि प्याउलेको हो यो, नत्र सुँगुरले जस्तो पनि खान्छ खानु चाहिँ है। सुरुमै अब उहाँले
त्यही खाने सुँगुर पो राम्रो हुन्छ त, हात्ती जत्रो हुनुपर्ने नि अहिले त।
हुनुपर्ने नि, अब भएन त के गर्नु त, अब यस्तै हो नि। ल साथीहरू अब आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु, स्किप नगरिकन हेरिदिनु होला। जति पनि सब्सक्राइब नगरेको साथीहरू हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you so much, I love you.